दर्शकवृन्द, के पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी दरबार छिर्नको लागि तयार भएका हुन् त? आखिर कहाँबाट आयो सडकमा लाखौंको जनमास? के अब साँच्चीकै नेपाललाई राजसंस्था चाहिएको हो त? के नेपालले राजसंस्था मागिरहेको छ त? तपाईहरूलाई के लाग्छ? अब यो सडकको भिड साँच्चीकै भोलि बढ्दै गयो भने भोलि ती नारायणहिटीका भित्ताहरू फुटालेर जनताहरू भित्र नछिर्लान् भन्न सकिन्छ त? सकिँदैन। अहिलेको अवस्था हेर्दै गर्दा जनताभन्दा माथि सर्वे सर्वा त कोही पनि छैन। हाम्रो यति सुन्दर गणतन्त्रमाथि कसले आँखा लगायो, कसले रिस गर्यो, यो अवस्था किन आयो, हाम्रा शासकहरू किन यो अवस्थामा पुगे? आज शासकहरूले राम्रो नगर्दा यो अवस्था निम्तिएको त पक्कै पनि हो। के लाग्छ तपाईहरूलाई? यो भिड हेरेर के भन्न चाहनुहुन्छ दर्शकवृन्द? आउनुहोस् समीक्षा गरौँ एकजना राजावादीसँगको विशेष अन्तर्वार्ता।
र महाराज सरकारले आह्वान गर्नुभयो। के आह्वान गर्नुभयो भने
जस्तो आज एयरपोर्ट अगाडि करिब 20-30 हजार 50 हजार।
होइन तपाईँले भारतीय बीबीसीले नै 50,000 माथि भनेपछि आफ्नो किताबभन्दा बाहिर बसेकोले हामीलाई यो ठिक छ भन्यो भने हामीले सोच्नुपर्छ। अब हाम्रो किताब बाहिरकोले नै 50,000 भन्यो भनेपछि त लाख थिए, लाख थिए जनता। किन भन्दा हजुरले एयरपोर्टदेखि चाबेलदेखि सुकेधारासम्म एयरपोर्टको लाइन त टुटेको थिएन। त यो हजुरकै अघिकै मुद्दामा थिएँ, नाम लिनुभयो दुर्गा प्रसाई, हाम्रो चाहिँ नि ज्ञानेन्द्र शाहीज्यू, माननीय ज्ञानेन्द्र शाहीज्यू लगायतको। यो त जनताको आह्वानमा स्वतःस्फूर्त जनताको भिड हो, उहाँहरूको नाम लिनु परेन कि अब महान नेपाली सबै नेपालीले विद्रोह गरेर महाराज सरकारलाई समर्थन गर्नुहुन्छ। म एजेन्डामा थिएँ, हेर्नुहोस्, म एजेन्डामा छु, मुद्दामा छु। आज
तपाईँ कसरी भन्नुहुन्छ फेरि अब राजसंस्था पुनर्स्थापना हुन्छ भनेर?
हामीले फेरि दोहोऱ्याएका छौँ, हाम्रो भद्र सहमति छ।
भद्र सहमति भन्दा पनि माथि अहिलेको अवस्थामा यो सरकार, यो संयन्त्र, अहिलेका राजनैतिक शासकहरू जुन प्रवृत्तिले अगाडि बढिरहेछन्, तपाईँले भने जस्तो जुन 12 बुँदे 5 बुँदे के के सम्झौता छ, त्यो सम्झौतामा यी शासकहरू फर्किएर पूर्व राजा ज्ञानेन्द्रसँग टेबल टक गरेर उहाँलाई फेरि राजा स्थापित गर्न यिनीहरू तयार हुन्छन् जस्तो लाग्छ यहाँलाई?
पहिला त महाराजा धिराज सरकारले हाम्रो देश बचाउने भए हामीलाई सहयोग गर्नुहोस् भन्नुभएको छ। देशको राजा हात जोडेर हेर्नुहोस्, एयरपोर्टदेखि लावा लस्कर दुवैतर्फ 4 लेन 6 लेनको बाटो सम्पूर्ण जनताले भरेर राष्ट्रिय झन्डासहित जय जयकार गरेर अभिनन्दन गर्यो। यो ट्रायल हो, यो ट्रायल हो हामीहरूको, यो रियल होइन।
ट्रायल हो यो रियल होइन।
नेपाली जनताको यो पहिलो आह्वानको ट्रायल हो यो। त वास्तविक ट्रेलर त आउनै बाँकी छ, ट्रेलर त आउनै बाँकी छ। यो त्यो ट्रेलर पछि हाम्रो प्री क्लाइमेक्स आउनुपर्छ। त प्री क्लाइमेक्स पछि क्लाइमेक्स आउँछ, त्यो फाइट टु फिनिस हो, त्यो चाहिँ फाइट टु फिनिस हो। हामीले भनिरहेका छौँ पुस 26 गते साम्राज्यवादको विरुद्धको लडाइँमा हामी छौँ, उपनिवेशवादको विरुद्धमा हामी छौँ। फेरि हामीले दोहोऱ्यायौँ प्रजातन्त्र दिवसमा, जहाँ तत्कालीन समयका 4 शहीद मध्ये माधवर सिंहज्यूसँग श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको लिगेसी अंश अवतार महाराज धीराज त्रिभुवनले सदस्यता लिनुभएको छ। त्यो संस्था पार्टी नेपालमा खुलेको, त्यसको नाम हो प्रजा परिषद। त्यो प्रजा परिषद पार्टीको सदस्यता लिएको महामहिम हाम्रो महाराजा धीराज त्रिभुवनको लिगेसीको कुरा गरिरहेको छौँ हामी। उहाँले त्याग गरेर प्रजातन्त्र ल्याएको, त्यो प्रजातन्त्र दिवसको जगमा टेकेर हाम्रो देश विघटनको चरणमा रहेछ। हाम्रा नागरिक खाली भएछन्, हाम्रो कुल ग्रास त उत्पादन रहेनछ, हाम्रा छोरी चेली सहोदर छिमेकीले बलात्कार गरेर झुन्ड्याइदियो, 300-500 जनालाई रेलवे स्टेसनसम्म डन्डी लगाएर पिटेर लखट्यो। प्रभु, हामीले न्याय पाएनौँ, हामीले हार गुहार पाएनौँ, हामीले अन्तर्राष्ट्रिय जगतमा हामीले छलफल गऱ्यौँ। यस कारणले महाराज सरकारले यो विघटनको चरणमा जानु पहिला तपाईँले हामीलाई सहयोग गर्नुहोस् भनेपछि आम नागरिक, देशभक्त, राष्ट्रवादी नेपालीहरू स्वतःस्फूर्त आउनुभयो। त यो अगाडि बढ्छ। अब यो ऐतिहासिक दीर्घकालीन महत्त्व लिएर अगाडि बढ्छ। हामीले त्यसलाई अन्ततगत हामी नेसनल चोक दरबारमा, न्यु रोडमा, ऐतिहासिक दरबारमा हामीले महाराज सरकारलाई अभिनन्दन गरेर फेरि पुनः वैशाख जेठको अवधिमा 21औं शताब्दीको नेपालको यो हिमावत खण्ड हो, यो हिमालय सम्पूर्ण हिम श्रृङ्खला, यो हिमवत खण्डको यो चाहिँ तपाईँले के बुझ्नुपर्छ भने माउन्टेन ल्यान्ड हो, संसारको सबैभन्दा हिमवत खण्ड। यो शिरोभूमि छैन भने हामीले पटक पटक भनिरहेका छौँ सम्पूर्ण अस्तित्व नै समाप्त हुन्छ। र यो अस्तित्वको जगेर्नाको लागि र आफ्नो धर्म, परम्परा, इतिहास, सभ्यता, नेपाली जाति र नेपाली भाषी बाँच्नको लागि नेपाल हराभरा बनाउनको लागि उहाँले चाहिँ आह्वान गर्नुभएको स्वतःस्फूर्त जनता आयो। अब अगाडि चाहिँ के जान्छ भन्नुहुन्छ भने केही दिनमा महाराज सरकारको अर्को पनि फेरि तपाईँलाई आह्वान हुन्छ, छिट्टै तुरुन्तै।
के लाग्छ तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ नेपालमा अब राजसंस्था पुनर्स्थापना 1 2 3 हुन्छ?
तपाईँलाई एजेन्डामा भन्दैछु, हाम्रो मूल मुद्दा भनेको नेपालमा यो गणतन्त्रले नेपाली मानिसहरूले यहाँ नेपालभित्र पढ्न पाए त, नेपालमा शिक्षा रोजगार पाए त नेपालमा नेपालीले पढ्नै पाउँदैन, बस्नै पाउँदैन, यसको सिमाना मिचिन्छ, यसको छोरीचेली दिनदाडै झुन्डेर मर्नुपर्छ भने किन हामीले एक्सन ओरिएन्टेसन लिनु परेन? यो देश त सकल देशभक्तहरूले बनाएको हो नि त। यो देश त फिरङ्गीहरूले 12 बुँदे सम्झौता भनेको छौँ हामीले। त यो देश त फिरङ्गीहरूले आयातित, आमन्त्रित, अङ्गीकृत नागरिकता विधेयक ल्याएर बनेको त होइन नि। त यस कारणले महाराज सरकारले क्लियर कट फाइट टु फिनिसमा जानुभन्दा पहिल्यै सहमति गरौँ। भद्र सहमति छ त्यो वैशाख 8 गतेको, त्यो वैशाख 8 गते त्यो पेरिफेरीमा जान्छौँ हामी। त त्यस पछाडि कसरी जान्छ भने यी मानिसहरू पहिला हेर्नु होला, यी मानिस कहाँ जन्मेका?
कहाँ जन्मेका?
यी मानिसहरू त आवरणमा नेपाली भूमिमा जन्मेका, यिनका पार्टी त बनारसमा जन्मेको। त जयन्ती संस्कृतम, प्रजातन्त्र काङ्ग्रेस, के काङ्ग्रेस, बीपी काङ्ग्रेस, सुवर्ण शमशेर काङ्ग्रेस, मातृका काङ्ग्रेस, यी लमजुङतिरबाट झरेका। लमजुङबाट चाहिँ एउटा चाहिँ नि वैज्ञानिकै सन्तानको छोरी बिहे गरे हो। मैले चाहिँ वैज्ञानिक भन्छु, चर्मकार। चर्मकार भनेको वैज्ञानिक, छाला वस्त्र बनाउने। त छाला वस्त्र बनाउने चर्मकारको छोरी बिहे गरेर हिँडेको त्यो कृष्णप्रसाद कोइराला बीपीको बाउ। त त्यसले ट्याक्स चोर्यो, चन्द्र शमशेरको ट्याक्स अफिसर बनाएको थियो। त ट्याक्स चोरेपछि त्यो निकाला पर्यो। त निकाला परेर पारिपट्टि गएर हाम्रो विरुद्ध चाहिँ तपाईँको चाहिँ अभियान चलाएर सोसलिस्टहरू उदारवादी तानाशाहको कमिटीमा बसेर हाम्रा विरुद्ध, म त भारतीय नागरिकै हुँ भने नि त, नेपालको कानुन अनुसार सुपर्दगी गर्नुहोस् भारतीयहरूलाई भन्दा उनले भारतीय अदालतमा के पेस गरेको छ भने बीपी भन्ने मान्छेले म भारतीय हुँ भन्नुभएको छ। मलाई उहाँलाई सुपर्दगी पनि भएन, जफत पनि भएन। त यस कारणले यस्ता दुष्ट जन्मिएका, हेर्नुहोस् है, त्यो कम्युनिस्ट पार्टीहरू पनि, काङ्ग्रेस त फिल्म हलमा खुल्यो, कम्युनिस्ट पार्टी बनारसमा खुल्यो। त यसरी आएका पार्टी हामीले प्रचण्डलाई भनिरहेका छौँ, उहाँ त युएसएडबाट हुनुहुन्थ्यो, राप्ती प्रोजेक्टबाट, अहिले त आयो नि त। त 42 सालदेखि युएसएडले वीरेन्द्र वंश विनाशको लागि तयारी गरेको छ, आयो युएसएडबाट। अहिले एलन मस्कले छानबिन गर्दै हुनुहुन्छ। त डोनाल्ड ट्रम्पले छानबिन गर्ने सम्पूर्ण सर्वाधिकार सम्पन्न बनाएर मन्त्री स्तरको दर्जा दिएर युएसएड लगायतको सिआइएको पनि छानबिन गर्नु भनेर सिआइएलाई पनि उहाँले चाहिँ कैयौँ अफिसरहरूलाई एरेस्ट गर्नुभएको छ। यो बाहिर हेर्नुहोस्, त्यो पुरै नजरबन्द हो, नजरबन्दमा परेछन्। यो सिआइए र युएसएडका मानिसहरू अमेरिकामा नजरबन्द परेछन्। यी मान्छे कहाँ भएको छन्? त यी मान्छेले धर्मान्तरण, धर्म परिवर्तन र नेपालको अस्तित्व मास्नलाई होली वाइन लगायतका युनिफिकेसन चर्चका फादर मुनका मलमूत्र खानको लागि यिनीहरूले देश विरुद्ध, धर्म विरुद्ध यिनले जे जति गरे, यिनले त अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा टेकेर गरे हो नि त। त अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा टेकेको नेपाली सेनाले तिमीहरूलाई समर्थन गरेको, आज त नेपाली सेना जय जय गोरख जय जय काली, काली र गोरख गणमा फर्क्यो नि त, फेरि जनताको समर्थनमा फर्क्यो नि त। विज्ञप्ति दियो तपाईँलाई, स्मरण गराउँ, अन्तर्राष्ट्रिय भूराजनीतिक परिवर्तनका कारणले र नेपालको पनि एउटा मुभमेन्टको कारणले आन्तरिक सुरक्षामा समस्या आयो भन्नु। त्यो समस्या आएपछि उहाँले फेरि अर्को विज्ञप्ति के दिनुभयो भने नेपाली जनता हो सबै कुरा, सर्वाधिकार सम्पन्न नेपाली जनता हो, जनताले जे चाहन्छ हामी त्यही छौँ भन्नुभयो। त नेपाली जनतालाई महाराजा सरकारले मलाई सहयोग गर्नुहोस्, देश बचाउनुपर्छ भन्नुभयो। आयो त फिल्डमा त जनता त स्वतःस्फूर्त आयो। त हामीले भनिरहेको छौँ भोलि दशौं लाख जनताले अभिनन्दन गरेर नारायणहिटीमा लगेर सरसफाइ गरेर राख्छ।
त्यो अवस्था हुन्छ
त गृह मन्त्रालयले सोध्नुहोस्, 1 करोड रुपियाँ खर्च गरेर अहिले सरसफाइ हुँदैछ।
कहिलेसम्म? त्यसो भए तपाईँ भन्नुहोस् यो कहिलेसम्म हुन्छ,
अब यसरी जान्छ, यो कसरी जान्छ यो कसरी जान्छ भने तपाईँलाई स्मरण गराइहाल्छु।
कसरी जान्छ?
हाम्रा मित्रहरूले प्रश्न उठाएछन्, राजनीतिक दलका मित्रहरूले, तपाईँ केपी ओली, तपाईँलाई सम्मानै गरौँ, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको पार्टीका गुप्तचरहरूको हेर्नुहोस् त कस्तो त्यो चाहिँ योगेश भट्टराई, त्यो रुक्माङ्गद कटुवालले आफ्नो आत्मवृत्तान्तमा मेरो गुप्तचर हो भनेको छ। मेरो गुप्तचर पैसा खान्थ्यो, अहिले त माननीय हुनुभयो, पैसा त खानुहुन्न होला, तलब यताबाट लिनुहुन्छ होला। त लगायतका जति पनि छन् यी मान्छेहरू राजाको विरुद्ध विस्ममन गरिरहेका छन्, यिनीहरूको छटपटी भनेको त यसलाई त सेक्युरिटी सेनाले छोडिदियो नि त। त चिनिया बहादुर बस्नेतको किताब पढौँ तपाईँलाई म, जनरल चिनिया बहादुर बस्नेत। त त्यसै गरी यो विवेक शाह भन्ने छ नि, मैले देखेको दरबार र मैले लेखेको दरबार, त यी दुईजनाको किताब हेर्नुभयो भने के देख्नुहुन्छ भने हामीले स्वतस्फूर्त त्यहाँका एडिसी अर्दली सम्पूर्णहरूले, जङ्गी अड्डाले, प्रधान सेनापति प्रज्वल शमशेर राणाले हामीले त्यो गल्ती गरेकै हो भनेर अहिलेको सेनाभित्र छलफल भइरहेछ। अहिले महामहिम प्रधान सेनापति चार तारे जनरल सिगदेल सरले अघिल्लो जेनेरेसनदेखिको छलफल गरिरहनु भएको छ।
भनेको अब रामचन्द्र सर, सेनाले साथ दिन्छ, सेनाले साथ दिन्छ।
तपाईँले कहिले कसरी जान्छ भन्ने मुद्दा छु, मैले दिइकन अगाडि बढेको अवस्था हो।
त्यसो भए कसरी भन्नुहुन्छ त्यो?
जनताले जे निर्णय गर्छ हामी स्वीकार्छौँ।
त्यसको अर्थ के हो?
त्यसको अर्थ भनेको जनता अब नेपालमा यो व्यवस्थाबाट सङ्घीयता, धर्मनिरपेक्षता र यो तपाईँको गणतन्त्र, यो त कुनै मतको सङ्ग्रह भएको छैन। त राजाले पुनर्स्थापना गरेको संसदले उहाँहरूले निलम्बन गर्नुभएको छ भनेको छ हामीले। त्यो भावनाले खास मुद्दा चाहिँ के हो भने नेपाली सेना पनि त्यहाँ उहाँहरूको हाम्रो 5 बुँदे भद्र सहमति भनेको छौँ हामीले। त्यो 5 बुँदे भद्र सहमतिमा नेपाली जनताले साथ दिएपछि तत्काल सेनाले एक्सन लिएर उसको चाहिँ अगाडि बढाउँछ। हेर्नुहोस् है, त्यो दस्तावेजमा छ, यो संवैधानिक छ उहाँहरूको। अब यो मुद्दा अब वैशाखको कसरी जान्छ भन्दाखेरि अब हामी यो चैतमा रिहाबिलिटेसन जसरी पहिला उठेको थियो 62-63को फर्जी 12 बुँदे समझदारीले ल्याएको फर्जी आन्दोलन भनेको छ। यो आयातित आमन्त्रित अङ्गीकृत देशी विदेशी प्रतिक्रियावादीले गराएको, अहिलेसम्म गरेका आन्दोलन सबै चाहिँ नि तपाईँको देशी विदेशीले गराएको हो भनेर लेखेको छ। रको पनि तपाईँ पुस्तकहरू हेर्नुभयो हुन्छ, जो जसले गराए। अब सिआइएको त छानबिनै भइरहेछ, एलन मस्कज्यूले छानबिन गरिरहनु भएको छ, त्यसलाई महाराज सरकारले सहयोग गरिरहनु भएको छ। त यो मुद्दा कसरी जान्छ भने यी अपराधी दुष्टहरू, विदेशीको पैसा खाएर हाम्रो विरुद्ध प्रयोग भएकाहरू र यो नेपाल बर्बाद गर्न प्रयोग भएकाहरूको छटपटी हो। अब नेपाल बनाउने प्रोसेसमा जाँदा चाहिँ यो आन्दोलन जसरी पहिला उठाइयो डुप्लिकेट, त्यही डुप्लिकेट आन्दोलनमा हामी नेपाली आवरणकै मान्छे चैतमा हुन्छौँ। हामी चैतमा जान्छ, हेर्नुहोस् है, सेकेन्ड विकबाटै जान्छ। त्यसपछि वैशाखको पहिलो विकमा हामी त्यही 5 बुँदामै छलफल गर्छौँ र राजा महाराज सरकारलाई तेस्रो पटक गद्दीमा आरोहण गराएर तपाईँको जेठबाट असारमा गएपछि एउटा सिनारियो उहाँको चाहिँ एउटा राज्य अभिषेक भएको छैन। हेर्नुहोस्, राज्यरोहण दुई पटक भयो। पहिला त्रिभुवन सरकारले प्रजातन्त्र ल्याउँदाखेरि बेलायती साम्राज्यवादीहरू, बेलायती साम्राज्यवादको विरुद्धमा 7 सालमा उहाँले विद्रोह, मैले सुरुमै जोडेँ नि त उहाँले विद्रोह गर्दा तत्काल समयमा चाहिँ अब उहाँहरूको माग अनुसार यो व्यवस्थामा अगाडि आयौँ प्रजातन्त्रमा। त यो प्रजातन्त्रमा आएपछि उहाँहरूले प्रजातान्त्रिक फ्रेमवर्कमै राजालाई मार्नुभयो होइन। त्यो राजालाई मारिसकेपछि अब अहिले अगाडि के भन्दाखेरि त्यो टाइममा पनि बच्चा राजा 2-2.5 वर्षको उहाँको राज्य अभिषेक भएन। त यहाँ पनि ल्याएर हामीलाई हत्याराको ब्लेम लगाएर हामीलाई राज्य अभिषेक भएन, हामीलाई चाहिँ दल देखाएर बहिर्गमनमा पारियो। अब चाहिँ हाम्रो तेस्रो पटक गद्दी आरोहण भएपछि राज्य अभिषेक हुन्छ। त राज्य अभिषेकमा विश्वभरिका हाम्रा चाहिँ महामहिमहरू राष्ट्राध्यक्षहरू ल्याएर हामीले जय जयकार गरेर हाम्रो चाहिँ 21औँ शताब्दीको राजतन्त्र, राज संस्था, धेरै मुद्दाहरू, धेरै एजेन्डा आएको छ नि त। त्यो जगमान दाईले पनि एउटा जगमा त टेकेर भनिसक्नु भएको छ, कमसेकम हृदयेन्द्र सरकारको अत्यन्तै राजसी योग छ, असारतिर गएर त्यस्तो पनि हुनसक्छ, केही न केही सिन्ड्रोम त दिनुभएको छ नि तपाईँलाई। त अहिले हामीले संस्कृतिविद, इतिहासविद, हाम्रो सभ्यताको विद, पूर्वीय दर्शनको महाबडा गुरुज्यू आदरणीय नेतृत्व डाक्टर जगमान गुरुङ, त उहाँले भनेको कुरालाई पनि त्यसमा जगमा टेक्दा राजासँग छलफल गरेर भयो। त यो मैले किन तपाईँलाई फेरिस्ता ल्याइरहेको छु भने यी मानिसहरू, यी दुई खुट्टेहरू, हिजो मैले गुडगाउँ नोएडामा बसेकाहरू, हिजो पटना बिहार सम्मेलन गरेकाहरू, मित्रराष्ट्रमा बसेकाहरू, आज हामीले त्यहीँपट्टि हेर्नुहोस् है, यहीँ नजिकै धारचुला, यहीँ नेपालगञ्ज परतिर धारचुला भन्दा दार्चुला भन्दा परतिरको हाम्रो महामहिम योगी आदित्यनाथ। त योगी आदित्यनाथ त नेपाली मूलका नेपाली भाषी र नेपाली भाषी हुन् नि। त नेपाली मूलका नेपाली भाषी र नेपाली भाषी योगी आदित्यनाथ भारतीय सरकारका मुख्य सल्लाहकार, सुरक्षा सल्लाहकार अजित डोवल, त्यसै गरी भारतीय सरकारका गृहमन्त्री अमित शाह। त अमित शाह नेपाली भूमिको, नेपाली जगतमा जन्मेको, नेपालको भूखण्डमा जन्मेको, नेपाली मूलको नेपाली चिन गृहमन्त्री।
भनेको तपाईँले भन्दै हुनुहुन्छ कि आज अमित शाह, योगी आदित्यनाथ नेपाली हुन्।
आज उहाँहरू नेपाली मूलका नेपाली भाषी हुन्, तर हाम्रो ल्यान्ड कृत्य सुगौली सन्धिले भारतीय भूभागमा इस्ट इन्डियन कम्पनीले खायो भनेको छौँ हामीले। त इस्ट इन्डियन कम्पनीमा काला अङ्ग्रेज फिरङ्गीहरूले खाएको भूभागका भए पनि उहाँहरूलाई मुकुट यो देशप्रति माया छ। हिजो जो जति एसटी मुनि सीताराम येचुरी, प्रणब मुखर्जी गद्दार, तिमीहरूले पालेको त यो हामीले हिसाब किताब खोजिरहेछौँ, मेरो दाईको हत्यारा म खोजिरहेको छु, महाराज सरकारले आफ्नो दाईको वंश विनाशको हत्यारा खोजिरहेछ, तिमीहरू अब बाँच्छौ? बाँच्दैनौ। त्यसकारणले तिमीहरूलाई जसले सेल्टर दिएको थियो हिजो सोसलिस्ट उदारवादी तानाशाह, हामीले त्यो डेमोक्रेट्सहरू त्यो भनेको छौँ हामीले, त त्यसको त पतन भयो नि संसारबाट, अमेरिकाबाट भयो, डोनाल्ड ट्रम्पजी आउनुभयो, त तपाईँ त्यसै गरी बेलायतबाट चाहिँ हेर्नुभयो, फ्रान्सबाट हेर्नुभयो, संसारबाट अल्पमतमा परेर गयो। अब परम्परा, धर्म, सभ्यता, इतिहासकै आधारमा देश अगाडि बढ्छ। त्यसका लागि मित्र राष्ट्रको किन ढाक्ने? तपाईँहरूले योगी आदित्यनाथको त्यो विष्णु रिमालजी प्रधानमन्त्रीका सल्लाहकार, तपाईँलाई केही स्मरण गरायो भने तपाईँहरू बनारसमा तपाईँ फिल्म हलमा पार्टी खोलेर त योगी आदित्यनाथ नेपाली, उनले हिन्दू अधिराज्यको लागि हामीलाई सहयोग गर्न खुल्ला दिलले सहयोग गर्नुभयो।
ए भनेको आजको
कुनै शुभचिन्तक शुभेच्छकले उहाँको फोटो राखिदियो होला, राखिदियो होला।
यो आन्दोलनमा जस्तो एउटा स्वागतमा स्वागत एउटा नेपालको
आन्दोलन मैले देखेको थिएँ, स्वागतमा योगी आदित्यनाथको फोटो हुनु भनेको उहाँले पनि महाराजा धीराज सरकारलाई कमसेकम तिन महिनापछि हामी फिरेको, हामी त जाडो छल्न हुँदै हाम्रो अभियानमा हो नि त, हामी धार्मिक आवरणमा राजनैतिक भ्रमण गरिरहेको छौँ भनेको हामीले। तिमी देशी विदेशी प्रतिक्रियावादीको दाना पानी खानेहरूलाई केही स्मरण गराएको भने त्यो धर्म बचाउन मलाई राजा चाहियो, छोरी बचाउन चाहियो, सिमाना बचाउन चाहियो, सभ्यता बचाउन चाहियो, नेपालभित्र नेपाली बचाउन चाहियो र नेपालभित्र विश्वविद्यालय खोलेर मेरा छोरी चेली पढाउन विश्वविद्यालय चाहियो। यसकारण मलाई राजा चाहियो। गद्दारहरू, तिमीहरूको अस्ति भयो, के मात्रै गरेनौ? नेपालभित्र नेपालीले पढ्न पाउनु पर्दैन। मेरो छोरी अब 13 क्लासमा कहाँ पढ्ने? नालायक, नाजायज, वाहियात, यसरी चल्छ। अब आइज सहमतिमा आत्मसमर्पण गर। तिमीहरूको को को हो नीतिगत भ्रष्टाचारी, बेविचारी, वाइट बडी बेच्ने, ओम्नी बेच्ने, यति बेच्ने, टी स्टेट बेच्ने, शरणार्थी बेच्ने, को को हो? छलफलमा हो, नजरबन्दमा बस्छ, कम सजाय हुन्छ। तर फाइट टु फिनिस तेस्रो पटक दोहोऱ्याए। त्यस्तो हो भने खबरदार, तँलाई चौतर्फी घेराबन्दी भइसक्यो। तँहरूलाई ताओ र कन्फ्युसियस चिनिया महासङ्घबाट पनि घेराबन्दी भयो। जहिले पनि उहाँहरूले हामीलाई स्मरण गराउनुहुन्थ्यो, हेर राजा मारिस त भात खान नदी मारिस भने हामीले त कमसेकम संसद चलेको थियो। त संसद चलेपछि संसदमा शोक प्रस्ताव राख्नु पर्दैन? त महाराजा धीराज वीरेन्द्र सरकारको शोक प्रस्ताव पास भएको छैन। त इतिहासमा यसलाई हामीले चाहिँ नि करेक्सन गरेर यो चाहिँ यो अवैधानिक, अवैज्ञानिक, अनैतिक गणतन्त्र, काला अङ्ग्रेज फिरङ्गी तकिन लक, त्यो गणतन्त्रलाई खारेज गरेर हामीले महाराज धीराज वीरेन्द्र सरकारको शोक प्रस्ताव पास गर्नु परेको छ संसदबाट, प्रजातान्त्रिक संसदबाट। तँहरूले त शोक प्रस्ताव पनि राखिनस् नि। त चिनिया महासङ्घमा त तत्कालीन प्रधानमन्त्री जिआई जेमिङले त राजदूतावासमा आएर शोक प्रस्तावमा हस्ताक्षर गर्नुभयो नि। त्यो त मेरो दाईको हत्या, आदरणीय स्वर्गीय तोरणबहादुर खड्काको हत्यामा पनि शोक प्रस्तावमा उहाँले सही गर्नुभएको हो। त त्यहाँ चिनिया प्रधानमन्त्री आउनु भएको छ झुरुङजी, स्वयं प्रधानमन्त्री राष्ट्रपति आएर शोक प्रस्तावमा हस्ताक्षर गर्नुभएको छ। त गद्दार दुई खुट्टीहरूले महाराजा धीराज सरकारको समूल वंश विनाश गर्दा तँहरूले शोक प्रस्ताव समेत संसदमा राखिनस्, तँहरूसँग त फाइट टु फिनिसै हुने हो। तैपनि सुध्री एकीकरणको लिगेसीमा, बडा महाराज धीराजको लिगेसीमा त आत्मसमर्पण गर, बाँच्छस्, नभए मर्छस्, मर्दा पनि भयावह कत्ल्याम मर्छस्, यस्तो मर्छस् त आतङ्ककारीहरू त आयातित, आमन्त्रित, अङ्गीकृत बनाएको छौँ हामीले, दोहोऱ्याइ दोहोऱ्याइकन भनिन्छौँ, तेरै तेरैकन भन्छौँ। तँहरूको व्यवस्था एलजिबिटिक्यू त छोरा छोरा छोरी छोरी बिहे गराउनेहरू त्यो त संसारबाट खारेज भइस्। यस कारणले भनिरहेका छौँ, स्मरण गराइरहेका छौँ, नेपाली जनताले विद्रोह गरिसक्यो। वास्तविक नेपाली जनताले आफू बाँच्नको लागि, आफ्नो अस्तित्व बाँच्नको लागि कमसेकम म को हुँ, कसको छोरो हुँ, मेरो बाजे को हो, कसरी बनायो यो देश, वंशु गुरुङको हुन्, झागल गुरुङको हुन्, महान भीमसेन थापाको हुन्, महान शहीद सपुत चाहिँ तपाईँको अभिमन्यु सिंह बस्नेतको हुन्, वीर बलभद्र कुँवरको हुन्, विषय नगर्चीको हुन्, सुदर्शन विश्वकर्माहरूको हुन्। खबरदार स्मरण गर, आफ्नो भाषा छैन, सभ्यता छैन, इतिहास छैन, पाठ्यक्रम छैन, के पढाउँछ से गद्दार, गद्दार, नालायक, नाजायज गणतन्त्र तेरो। तँलाई कतिपटक स्मरण गराउँ, तँलाई के भाषामा स्मरण गराउँ? तैँले मेरो पूर्वीय दर्शन सभ्यता त पढाइनस्, तैँले मेरो पाठ्यक्रममा नेपाली चिनाइनस्, त गद्दार विदेशी आयातित मान्छेहरूको एउटा नेपालको कमसेकम दार्शनिक ठुलो मान्छेको केही लेख भन्यो भने बेलायततिरको मान्छे फिरङ्गीको लेख्छस्, त आफ्नो त तस केही छैन नि त, त आफ्नो तेरो एजेन्डा छैन भने, तेरो चाहिँ कुनै पनि मुद्दा नै छैन भने त किन बढी ज्यादती गर्छस्? त आत्मसमर्पण गर। होइन भने हामी असारसम्म तपाईँलाई भनिहालेँ, असारसम्म त्यो मुद्दामा टेक्ने परिस्थिति बन्दैछ। फेरि पनि तपाईँले फेरि योगी आदित्यनाथको फोटो, त्यो चाहिँ अभिनन्दन हो भनेका छौँ हामीले, उहाँको सहयोग हो भनेका छौँ। सिधा सिधा तँहरूलाई नोएडामा गुडगाउँमा हरेक प्रधान सेनापतिको बिल्डिङ छ गुडगाउँमा। त त्यहीँ आतङ्ककारी जन्मिएको, त भैँसीको सिङमा पिएचडी गरेको अपराधी, त सबै दरबारमै पुजारी बसेको, त सरबारकै जुठो पिठो सबै दरबारमा जुठो पिठो खाएर आजसम्म देशद्रोही अपराधी दिपेन्द्रलाई हत्यारा बनाउने, दरबारका विरुद्धमा षड्यन्त्र गर्ने तिमीहरू सबै दरबारकै जुठो पिठो खाएर आएको होइन? त दरबारकै जुठो पिठो खाएर आएर तँहरूले यसरी गद्दार गर्न मिल्छ? यस कारणले तँहरूलाई फेरि स्मरण गराइरहेको छु, सुध्रनु सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यू, तपाईँहरूले भद्र सहमतिमा आउनुहोस्। कृष्ण सिटौलाजी जिम्दै हुनुहुन्छ, त्यो बहुविवाहवाला सभामुख त गए, उनको छोरो त अस्ट्रेलिया भाँडा माझेर आएको रे, खुब गर्वको साथ भनिरहेको थिएँ उहाँ माननीयज्यूले, मैले अस्ट्रेलिया भाँडा माझेर आएको, मसँग रेकर्ड पनि छ, यहाँ भिडियो छ मसँग भाइ। त्यो उहाँले कतातिर इलामतिर भोट माग्दा भन्नुभयो, त्यो के मेरो पार्लियामेन्ट भाँडा माझ्नेहरूको हो? त विदेशमा गएर त्यो टोइलेट सोहोरेर आउनेको मात्रै हो यो पार्लियामेन्ट? हामी जस्तो रसियाका तपाईँको सन् 90-91 को दशकमा रसिया चाहिँ तपाईँको विघटन भयो हेर्नुहोस्। त्यो पछि केजिबीको चाहिँ प्रमुख हुनुहुन्थ्यो, केजिबी भनेको एउटा गुप्तचर हो त्यो रसियाको। केजिबी यता पनि नाटो थियो, यता केजिबी थियो। त केजिबीको प्रमुख हो भ्लादिमिर पुटिन, गद्दार स्मरण गर। केजिबीको प्रमुख भ्लादिमिर पुटिन कुनै दिन जीवन चलाउन मै जस्तै ट्याक्सी ड्राइभर गरेको, म जस्तै रोडमा ट्याक्सी चलाएको फिरङ्गी, कल्पना गर। त उहाँले आफ्नो जीवन चलाउन कुनै दिन सोभियत रसियाको पतनपछि उहाँले ट्याक्सी ड्राइभर गरेर जीवनयापन चलाएर क्रान्तिको दौरानमा आज कति वर्षदेखि सत्तामा हुनुहुन्छ र महान रसिया बनाइरहनु भएको छ। यस कारणले हामी जस्तो श्रमजीवी मजदुर गरिब दरिद्रहरूले पनि यो देशको शासन सत्तामा आफू त बुढो भइयो 50-51, त आफूले योग्य उम्मेदवार छानेको, हामीले चयन गरेको तपाईँहरू जस्तो राष्ट्रको चौथो अङ्गमा योगदान गर्ने, देशभक्तहरूको योगदान गर्ने मान्छेलाई चयन गरेर त्यो क्याबिनेटमा त पुर्याउन सकौँ न। एजेन्डामा हामीले भनेका छौँ, हाम्रो अभियान र मुद्दा हो सम्पत्ति र सम्पत्ति, कसैले आफ्नो सम्पत्ति भनेको जीवन हो, जीवन रक्षा, स्त्री रक्षा, धर्म रक्षा, देशको रक्षाको लागि कोही मर्यो भने केही त्यसमा चाहिँ छलफल गराइदिनुहोस्, नत्र अपहरणपछि बलात्कार र तैँले बलात्कार जुन हत्या छ, अपहरणपछि हत्या गर्छस् नि, नियोजित छ नि, त यो अपहरणपछि हत्या र बलात्कारपछि हत्या जस्ता जघन्य र नीतिगत भ्रष्टाचार देश विरुद्ध गर्ने नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय मागेका छौँ। महाराज सरकारलाई लिखित बुझाएका छौँ हामीले, हाम्रो अभियानले, हाम्रो विचार समूहले। त तँहरू नीतिगत भ्रष्टाचारीलाई, त व्यभिचारी बलात्कारी अपहरणकारीलाई, त दुष्टहरूलाई बलात्कार गरेर फाँसीमा झुन्ड्याइन्छ। हामीले अहिले पनि नन्द प्रसाद अधिकारीको, कृष्ण प्रसाद अधिकारीको पिताजी, नुर प्रसाद अधिकारीको पिताजी जलाउन सकेका छैनौँ। टिचिङमा डब्बामा लास छ गद्दारहरू, खबरदार याद गर। त टिचिङमा रहेको नन्द प्रसाद अधिकारीको लास जलाउन नसक्ने नुर प्रसादजी आन्दोलनमा हुनुहुन्छ, तँहरूलाई मृत्युदण्डको सजाय मागिरहनु भएको छ। त तँहरूले एउटा नुर प्रसादको पिताजी नन्द प्रसाद अधिकारीको लास जलाउन नसक्ने, एउटा प्रधान सेनापति त्यो चाहिँ रुखमा फलेकोलाई कारवाही गर्दा त चाहिँ रिजाइन गर्नुपर्ने, एउटा पशुपतिको पुजारी 7 दिन टिकाउन नसक्ने, उहाँ त्यो दार्शनिक पनि हुनुहुन्छ हाम्रो दर्शनको, त्यो दाहालजी नै हो, उहाँ चाहिँ पुजारी अहिले पनि उहाँ महान पदमै हुनुहुन्छ, उच्च पदस्थै हुनुहुन्छ अहिले पनि, हामी सम्मान गर्छौँ। एउटा 7 दिनसम्म हाम्रो चाहिँ नेपाली दर्शनको पुजारी टिकाउन नसक्ने तँहरू, त तँहरूले के ठुलो कुरा गर्छस्? यस कारणले तँहरूलाई आत्मसमर्पण गर भने हो हामीले। त अगाडि बढ्दाखेरि तेरो त सेल्टर छैन, अब भागेर जाने सेल्टर छैन, तिमीहरूको त सिद्धियो। तराईतिर के मुभमेन्ट गर्दै थिइस् नि, त भागेर आउनु पर्यो। कति कैछे कै करैछि, कहाँ आइछि, हाँ त्यो कहाँ भगले त कह मुद्दा, त्यो कल कारखाना, त्यो बेटुवा कहीँ सुरक्षा नभगले त तराईवासी जनताले पनि चाकमा लात हाने पठाइयो टेररिस्टहरूलाई। यस कारणले तिमीहरूको सेल्टर छैन, सेल्टर छैन। हामी भनिरहेका छौँ, हाम्रो एजेन्डा सुन्नुभयो त हामीले यो विषयमा कमसेकम 3टा मुद्दा, अपहरणपछि हत्या, बलात्कारपछि हत्या, नीतिगत भ्रष्टाचार जन्ने कसुरमा मृत्युदण्ड, मृत्युदण्ड त्यसपछि छलफल हुन्छ। माननीय ज्यूहरूले नीति मात्रै बनाउने, जो संसद पार्लियामेन्टमा ल्याउँछौँ हामी, उहाँहरूले नीति मात्रै बनाउने, नीतिका कुरा मात्रै गर्ने, देशको समृद्धिको लागि पूर्वीय दर्शन सभ्यता, भाषा सभ्यता, इतिहास सभ्यता, भूगोल सभ्यता, विजय भर्जिन ल्यान्ड को हो हामी गोर्खाली, माननीयजीको काम यो। मन्त्री बन्ने भए देशमा 20औं वर्ष उच्च पदस्थ, कूटनीतिक नियोग, निजामती प्रशासन, समाजसेवा, अन्तर्राष्ट्रिय सेवामा गरे पनि हुन्छ। तपाईँले नेपालले खटाएको अन्तर्राष्ट्रिय सेवा जहाँ पनि 10-20 वर्ष गरेको समाजमा प्रतिष्ठित व्यक्तित्व मन्त्री हुने।
त तपाईँले भने मैले जब माननीय मन्त्री हुनु परेन भने त भ्रष्टाचार पनि भएन, सेक्युरिटीले सलाम हानेर गुलामी पनि गर्नु परेन। त यो सलामी मलामी गुलामीको हैसियतमा बसेको यो सेक्युरिटीहरू पनि यो चाहिँ नि माननीयबाट, यो चाहिँ मन्त्री बन्ने कतारबाट बाहिर आउने भयो। देशको एकदम समृद्धताको लागि, सभ्यताको लागि, दर्शन सभ्यताको लागि, नेपाली जाति र नेपाली भाषीको उत्थानको लागि, प्रगतिको लागि तपाईँले के योगदान गर्नुभयो त्यो समाजले मूल्याङ्कन। चौधरीको ठाउँबाट चौधरी, लामाको ठाउँबाट लामा, खड्काको ठाउँबाट खड्का, पौडेलको ठाउँबाट पौडेल, हरेक समुदायबाट प्रतिनिधित्व चयन भएर देशमा मन्त्रीमण्डलमा आउने व्यवस्था महाराज सरकारलाई हाम्रो विचार समूहले पेश गरेका छौँ। त्यसै गरी तँहरूलाई जानकारी गराउँ त आयातित आमन्त्रित अङ्गीकृत नागरिकता यो महामहिम विद्यादेवी भण्डारीले रोकेको र तत्कालीन समयमा म उहाँलाई सम्मानै गर्छु, उहाँलाई कोपा भाजनमा पारियो। उहाँ कृष्णबहादुर महरा, उहाँहरूको पार्टीले मेरो दाइलाई घाँटी काटेर मारे पनि हामीले राम्रोलाई राम्रो भन्ने गरेका छौँ। केपी ओली माननीय प्रधानमन्त्रीले चुचे नक्सा ल्याउनु भयो, उहाँले चाहिँ अलिकति ब्लकेट भन्छु मैले, त्यो नाकाबन्दी भन्दिनँ, सुनियोजित ब्लकेट त्यो एउटा अवरोधमा उहाँले ठुलो चाहिँ एउटा तागतका साथ उहाँले प्रधानमन्त्रीसँग मित्र राष्ट्रसँग ए के हो यो डिस्टर्ब हटाउनुहोस् अनि मात्रै आउँछु भन्नुभयो। यस्तो अडानलाई त्यो 100को नोट छाप्नु हामीले अहिलेसम्म निरन्तर बिआरआई सम्झौतालाई हामीले मानेरै आएको छौँ नि। त्यसै गरी त्यो कृष्णबहादुर महराले रोकेको एमसिसी प्रोजेक्ट अर्को गद्दार गैर जिम्मेवार नालायक आएर पास गरेपछि अरू अरू महामहिमहरू राष्ट्र अध्यक्षहरू बनेर आएपछि किर्ते सही गरेर दिएको छ, त्यसलाई पनि सम्मानित खारेज गर्नुपर्छ भनेको छ हामीले। सम्मानित जसरी महामहिम पूर्व गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री उहाँ अहिले आफ्नो जीवनकालमा सङ्घर्षमै हुनुहुन्छ, राजनीतिक जीवनमा आउनुपर्छ भनेको छौँ हामीले। रवि लामिछाने त उहाँले कारवाही गरेका दुष्टहरू चौधरीहरू, यी अपराधी, यो कैलाश सिरोहियाहरू, यिनीहरूको त मुद्दा त भाइ नागरिकताको हो नि। त यो वंशजको नागरिक अर्काको नागरिकता चोरेर 5वटा 7वटा नागरिकता बनाउनेहरूलाई नागरिकताको मुद्दा त जारी छ। त यो प्रकारको कमसेकम नागरिकता जसले पाएको छैन, वास्तविक नेपाली, नेपाली भूमिमा जन्मिया छ, जन्मको आधारमा नि पाएन, साली भिनाजुको नाताले नि पाएन, अङ्गीकृत आयातितको नाताले नि पाएन, त्यसको बोलिदिने कोही भएन भने हामीले निरीक्षण गरेर शिविर सञ्चालन गरेर भए पनि वास्तविक नेपालीलाई नागरिकता दिनुपर्छ। र यो अराष्ट्रिय परिचयपत्र छ अपराधीहरूको, यसलाई चाहिँ अलिकति सुसज्जित गरेर हामीले आफ्नोमै रिजर्भ, हाम्रोमै स्टोरेज, हाम्रोमै सुरक्षित, हाम्रो त यो डाटा हो नि त जीवनको दर्शनको, त्यो हाम्रोमै राख्ने गरी त्यो रवि लामिछानेजीलाई नै ल्याएर मिलाउनु पर्ने हो कि त्यो उहाँको पार्टीमा पनि छलफल भइरहेछ। लगभग राष्ट्रिय स्वतन्त्र पार्टी हामीसँग राजासँग छलफल गरेर अगाडि बढेको छ। जसरी रवि लामिछाने पोखरामै हुनुहुन्थ्यो, त्यो भेट्न जाने त अर्को सन्दर्भ हो, त्यो सचिवालयमा उहाँको संवाद भएको छ पोखरामा, त्यो उहाँ निकिता पौडेलजी र रवि लामिछानेजी हुनुहुन्थ्यो, महाराज सरकारको टिममा उहाँहरूको छलफल भएको छ। हाम्रो चाहिँ स्वागत छ, म पनि पोखरामै छु, हजुरहरूलाई चाहिँ हामी सुखद छ, हजुरहरूको चाहिँ सुखद साइतमा उचित साइतमा सवारी होइसी होला भनेर छलफल गरिरहनु भएको छ हामीले। त त्यो भावनाले र अब त्यसै गरी हाम्रो चाहिँ काठमाडौँका मेयर भन्नुभयो, तपाईँले काठमाडौँको मेयर भन्नु त काठमाडौँको मेयर साहबको पनि अब किर्ताकाट भइसक्यो लगभग, अब कहीँ न कहीँ शक्ति केन्द्रले उहाँलाई शक्ति उत्पत्ति गराएको हो, तर जनताको माग हो, उहाँका जनता कार्यकर्ता सबै हाम्रो लाइनमा आएपछि, महाराज सरकारको लाइनमा आएपछि उहाँ पनि आउनुहुन्छ। अब मुद्दा रह्यो गोपी हमालहरूको। गोपी हमाल त यसै गरी पनि तपाईँ हाम्रो पूर्वीय दर्शन सभ्यताकै उसमा हुनुहुन्छ। तपाईँले चाहिँ त्यहाँ जबरजस्ती धर्म परिवर्तन गर्नेहरूलाई गोपी हमालले फिल्मी शैलीमा त्यो एट्याक गरेको त देख्नुभयो होला। अब अर्को त्यो पूर्वाञ्चलतिर अलिअलि समस्या छ, धरानतिर अलि मास्तिरतिर, त्यसलाई पनि अब पहिला त धेरै समस्या थिएन हजुर। अब हामीले चाहिँ त्यो क्यापसिन पादरीलाई चाहिँ नि पारिपट्टि नै जग्गा दियो, त्यही मान्छे भए अरे 3 मिलियन प्लस भन्छ हजुर, 30 लाखभन्दा बढी, त 30 लाखभन्दा बढी 15-20 हजार चर्च, 12-15 हजार क्षेत्री बाहुन पास्टर। अब त्यसलाई पनि अब हिन्दू अधिराज्यभित्र केही गरी मिलाएर राख्नुपर्छ। तपाईँको मुद्दा थियो, तपाईँको प्रश्न थियो, यो कसरी समायोजन गरेर लानुहुन्छ, कसरी तपाईँले सबै धर्मावलम्बीहरूलाई मिलाएर लानुहुन्छ, यो कसरी चाहिँ सामञ्जस्यतामा अब राजासहितको लानुहुन्छ भन्ने तपाईँको खास मुद्दा थियो नि त एजेन्डा। त्यसमा मैले चाहिँ भन्नुपर्दा सर्वधर्मलाई सम्मान गरेको हिन्दू अधिराज्यभित्र पूर्वीय दर्शन सभ्यताभित्र एकीकरणको लिगेसीमा अब हामीले अरूलाई इसाई, इस्लाम र यहुदी, खास यहुदी, त्यो क्रिप्टो यहुदी होइन है हजुर, त्यो पछि बनेका यहुदी होइन, वास्तविक यहुदी, इतिहासदेखिको यहुदीलाई अलिकति मिलाएर सम्मानै गरेर लानुपर्ने अवस्था बनिएको छ। यो तपाईँको मुद्दा यसमा सिधाइदिउँ। र अर्को त्यो मैले योगी आदित्यनाथको मुद्दा तपाईँले भन्नुभयो, त्यो चाहिँ त्यो पनि मैले सिधाइदिएँ। हामीलाई सम्पूर्ण रूपमा समर्थन छ। नेपाली भाषी अझै नाम लिउँ, सम्माननीय सरकारका सुरक्षा सल्लाहकार अजित डोभाल नेपाली मूलका हुन्, अमित शाह गृहमन्त्री नेपाली मूलका हुन्, यी दार्चुलापट्टितिर है हजुर, धनगढीपट्टितिर। त्यसै गरी योगी आदित्यनाथ चाहिँ तपाईँको गुरु गोरखनाथ धाराबाट हुनुहुन्छ, नाथ सम्प्रदायबाट हुनुहुन्छ, पशुपतिनाथको सन्तान हुनुहुन्छ, केदारनाथ डोलेश्वरनाथको सन्तान हुनुहुन्छ। त उहाँहरूको यो मुद्दामा आन्दोलनमा समर्थन छ। तहरूले इन्डियामा दिल्लीमा नोएडामा सेल्टर लिएको, हामीले त खालि समर्थन लिएको मात्रै भने हो। तपाईँको राष्ट्रको चौथो अङ्गबाट खालि फेरि खालि तपाईँको प्रश्नको जवाब मात्रै दिइरह हो। त यो मुद्दा क्लियर भयो। र यसरी जाँदाखेरि चाहिँ कमसेकम त्यो भद्र सहमतिमा त्यो टेकेर अगाडि बढ्दा 47 सालकै संविधान नै टेकेर मात्रै परिवर्तन हुने भनेको छ नि त। त पहिलो संविधान सभा विघटन भएको छ नि त। त पहिलो संविधान सभा विघटन भइसकेपछि कुनै पनि मतको सङ्ग्रह चाहिँ तपाईँले अगाडि नल्याउनुहोस् भनेको छ हामीले। अहिले तत्काल कुनै पनि मतको सङ्ग्रह हुँदैन। हुन्छ, प्रजातान्त्रिक परम्परामा हामी एकदम अटल छौँ, हामी तपाईँको समर्थनमा छौँ, तर नेपाली ल्याइदेऊ। 1 करोड 20 लाखभन्दा बढी नेपाली बेचेको छस्, त्यो सबै नेपाली ल्याइदेऊ, यहाँ ल्याउनुहोस्, लाइन लगाउनुहोस्। अन्तर्राष्ट्रिय शक्ति केन्द्र भनेको छ हामीले बहुध्रुव, बेलायत चीन ध्रुव, रसिया डोनाल्ड ट्रम्प ध्रुव, आयतुल्ला खामिनी चीन, इरान र रसिया ध्रुव, सबै ध्रुवको तपाईँको पर्यवेक्षण, सुपरिवेक्षण। यो रेड क्रस मात्रै होइन, यो दुष्ट युएसआइडीको रेड क्रस, यो दुष्ट यो save the children, UNICEF, USAID, यो मात्रै होइन, संसार बहुध्रुवमा गइसक्यो। बहुध्रुवको शक्ति केन्द्र सहितको मानिसहरू राखेर लाइन लगाएर भोट हाल्नुहोस्, ल मतको सङ्ग्रह गरौँ। तपाईँ यो देशका वास्तविक नेपाली खेदेर म
ए जनमत सङ्ग्रह गर्यो भने नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
यही आधारमा यही अवस्थामा त सम्भवै छैन। यो देख्नुभयो, अस्ति भर्खर माओवादीले सबै भोट ल्याएको होइन, त्यो संसद मैले विघटन भयो भनेको छु नि। त यस्तो किन्ने फर्जी एक गिलास रक्सी दुई चोक्टा मासुमा चाहिँ भोट हाल्ने स्थिति बनाइएको छ हामीलाई। हामीलाई यति दरिद्र बनाइएको छ, अहिले खाए भरे के खाउँछ? श्रमजीवी मजदुर हामी, म त अहिले कमाएर भरे खानुपर्ने अवस्था छु म। एक दिन मैले काम गर्न सकिनँ भने भोलिपल्ट म भोको रहन्छु। पृथ्वीभरि घुमेका मान्छे त्यही दयनीय अवस्थामा छन्। संसारमा नेपालीहरू भाँडा माझ्छन्, टोइलेट सोहोर्छन्, बाटो बढार्छन्, प्याज काट्छन्, अन्डा छोडाउँछन्, लिभिङ टुगेदरमा होमलेस बस्छन्, अस्ट्रेलियाका पुलमुनि बस्छन्। देख्नुभयो, हतकडी लाएर पठाए नि दुश्मनहरूले। त दुश्मनहरूले त हतकडी लाएर पठायो। यस कारणले वास्तवमा हामीहरूले अहिले तपाईँको मुद्दा चाहिँ जित्छस् सम्भवै छैन। अहिले त यो फिरङ्गीले जे चाहे त्यही हुन्छ। जब 1 करोड 20 लाख अरू ल्याउनुहुन्छ वास्तविक देशमा बेचेको मान्छे, पढाइ रोजगार त्यो शिक्षा के के भन्नुहुन्छ, अनि तपाईँको चाहिँ यो रिमिट्यान्सको लागि र अमानवीय ढङ्गले आधुनिक दासत्वमा बेच्नु भएको छ नि नेपालीहरूलाई, आधुनिक दास बनाएर। त त्यो उहाँहरूलाई ल्याउनुहोस्, उहाँहरूलाई नेसन के हो, चन्द्र सूर्य के हो, उहाँहरूलाई मात्रै थाहा छ। त उहाँहरूलाई ल्याउनुहोस्, तपाईँहरूले बेचेको मेन पावर कम्पनी खोलेर बेचिस्, त्यो सबै मान्छे ल्याऊ, ल मतको सङ्ग्रह गरौँ। नाजायजहरू, प्रायोजितहरू, अन्यथा यो मतको सङ्ग्रह हुँदैन। जुन सिनारीयोबाट बिग्रिया हो त्यहीँ टेक्ने हो, जग सेना हो, उहाँहरूले साथ दिनुहुन्छ, उहाँहरूको पनि जय जय गोरख जय जय काली उद्धार हुन्छ, उहाँहरूको पनि अस्तित्व बच्छ। बडा महाराजा धीराज पृथ्वी नारायण शाहले साक्षात हाम्रो देवाधिदेव पशुपतिनाथ उहाँको चाहिँ एउटा शक्ति उत्पत्ति भएको दिनमा, उहाँको एउटा चाहिँ अन्वेषण बाणी भएको दिनमा, यो उत्पत्ति, यो सौर्यमण्डल, यो तारामण्डल, सम्पूर्ण मण्डलमा उहाँले अन्वेषण अनुसन्धान गरेको दिनमा पशुपतिनाथको रात्रिकालीनमा खोलेको नि त डमरू र त्रिशूल, त्यो पनि त तपाईँको बडा महाराज पृथ्वीनारायण शाहको लिगेसीमा तपाईँको पनि अस्तित्व बच्छ भने अब महामहिम प्रधान सेनापति सिग्देलज्यू। त हजुरले त्यो कुरा करेक्सन गरेर हामीलाई समर्थन गर्नु भएन भने त तपाईँलाई अस्ति पनि मैले फिल्डबाटै बाटोबाटै स्मरण गराएको थिएँ, कम्बोडियाको के भयो त्यो नोल त्यो के भएको हो, त्यो नरोदम सिंहानुक त्यो अन्तर्राष्ट्रिय भिजिटमा हुँदा किन तपाईँहरूले कु गर्नुभयो सेनाको आवरणमा? त केही वर्षपछि उहाँ फर्किँदा तपाईँहरू कसरी दयनीय भयावह भयानक पतन भयो, तपाईँहरूको विघटन भयो। यस कारणले भनेको तपाईँ विघटनबाट बच्नको लागि पनि आत्मसमर्पण गर्नुहोस्, एकीकरणको लिगेसीमा आत्मसमर्पण गर्नुहोस्। नेपाली मिलौँ, नेपाली मिलौँ, वास्तविक अपराधी जिस्टमा, गहिराइमा, तथ्यमा, प्रमाणमा, सत्य तथ्यमा टेकेर को हुन् तिनलाई नजरबन्द गरौँ, त्यो टिकट काटेर हेर्ने, छलफल गर्ने बनाऊ, देश निकाला पनि किन गर्नु। बाँकी अब नेपाली नागरिकै हो, सुध्रन पाउनुपर्छ नि, हामी पनि सुध्रेरै आएको, हामीले पनि यो तिमीहरू प्रायोजितको पछि लागेकै हो नि त, हामीले पनि यो देश विरुद्ध अभियान चलाएकै हो नि त, हामीले त समीक्षा गर्नुपर्छ नि त, हामी सुध्रेर आत्मआलोचित भएर समीक्षा गरेर आयौँ नि त। त यता रत्नाकर डाकु, रत्नाकर डाकु त वाल्मीकि बन्यो भाइ, एउटा डाकु लुटेरा छुरी हान्ने महादार्शनिक चाहिँ बन्नुभयो त भाइ। त समीक्षा गरौँ न, समीक्षा गरौँ, सुध्रौँ, वाल्मीकि बन्ने प्रयत्न गरौँ भाइ।
रत्नाकर डाकुहरू। त यो मुद्दा हो। अब यसमा उहाँहरू आउनुहुन्छ भने महाराज सरकारले स्टेटमेन्ट त दिइहाल्नुहुन्छ, नियमित आउँदैछ अब केही समयमा, सायद नयाँ वर्षकै माहौल अगाडि नै यो हप्तामै आउँदैछ। त्यो हिसाबमा त्यो छलफलमा बसौँला, नभएदेखि समीक्षा गरिहाल्नुहोस् तपाईँहरू सम्माननीय प्रधानमन्त्री लगायत तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी, अब रासोपा पनि बृहत्तर छलफलमै छ। एउटा शक्ति केन्द्रबाट मैले भने अघि दोहोऱ्याएँ, अब उहाँहरूले त्यो शक्ति सँगसँगै करेक्सन गर्नुपर्ने हुन्छ, सुधार्नुपर्ने हुन्छ। यस कारणले खास गरी काङ्ग्रेस, एमाले, माओवादी झन्डा फरक, आवरण एउटै, धन्दा नीतिगत भ्रष्टाचार लुटपाट, कामै त्यही, धन्दै त्यही, गहिराइसम्म धन्दै त्यही, तलैसम्म धन्दै त्यही। त्यस कारणले तपाईँहरूको यो प्रोजेक्ट चल्दैन, अब यो प्रोजेक्ट यो धन्दा चल्दैन। अब नितान्त टाइम भयो, तपाईँ आफै जानकार भएर कमसेकम आफै छलफलमा आउनुभयो भने कमसेकम बाँच्ने ठाउँ हुन्छ। हेर्नुहोस् तपाईँहरूलाई, किनभने तपाईँहरूलाई हिजो थाहै छैन गणतन्त्र कसले ल्याउने, कहाँ ल्याउने। हामीले प्रधानमन्त्रीलाई पनि स्मरण गरिरहेछौँ होइन।
भनेपछि कसले ल्यायो गणतन्त्र?
गणतन्त्र त वास्तवमा दरबारिया घेरा, वेस्टर्नर पश्चिमा घेरा, दरबारका एडिसीहरू, चिनिया बहादुर बस्नेतले जुन किताबमा लेख्नु भएको छ जनरल, त्यसै गरी अब दरबारका सचिव विवेक शाह, उहाँहरूले त प्रश्न प्रस्ट्याउनु भएको छ नि त। त्यसै गरी हाम्रो आदरणीय पेशल गुरु र हाम्रो आदरणीय गुरु अर्जुन ग्यावालीहरूले यो बाइबल र माओवाद पनि दिनुभएको छ। त बाइबल र माओवादको प्रमाणहरू हेर्नुभयो भने उहाँहरूले खण्डन त गर्न सक्नुहुन्न, त मुद्दा त त्यहीँनिर अड्किया छ। त्यो भावनाले यो सेनाकै घेराबाट हजुर, यो सेनाकै घेराबाट वेस्टर्न तपाईँको डिप स्टेट, यो प्रोक्सी अदृश्य शक्ति केन्द्र उदारवादी तानाशाहहरूले गर्यो, त्यो त अब डोनाल्ड ट्रम्पहरूले जिम्मा लिनु भएन। यस कारणले सबै दोहोरो हत्याकाण्डको छलफल पनि बाहिर आउँछ र साउथ ब्लकबाट, भारतीय महासङ्घबाट मित्रहरूले पनि हामीलाई दिपेन्द्र सरकारको शरीरमा 17वटा गोली र यी अपराधीहरूका कैयौँ मुद्दा, त्यो बाबुराम के के भन्ने भट्टराईलाई इन्डियामा बलात्कारको मुद्दा, यस्तो मुद्दाहरू पनि गम्भीर रूपमा आइरहेछन्। त साउथ ब्लकबाट पनि तपाईँहरूकै मिडियाबाट बाहिर आइसकेको कुरा मैले देखाएको छु। त यसले के परिणाम ल्याउँदैछ भने यी साँच्चै वास्तविक अपराधीहरू खाल्डोमै जाँदैछन्, समाप्तिमै जाँदैछन्। र कोही बाटो बिराएका, मै जस्तो बाटो बिराएकाहरू सुध्रनुपर्छ भने हो, हामीले बाटो बिराएकाहरू सुध्रनुपर्छ भने हो। त सुध्रदाखेरि जगमा, एजेन्डामा, मुद्दामा बडा महाराजा धीराज पृथ्वीनारायण शाहको लिगेसीमा हाम्रै दर्शन बनाउने हो। 21औँ शताब्दीको राजा कस्तो हो नि, हाम्रै दर्शन बनाउने हो। कार्यकारी प्रधानमन्त्रीको
अबको राजा कस्तो हुने त्यसो भए?
अबको राजा हामीले मुख्यतम मुद्दा एजेन्डा एकीकरणमै जगमै टेक्छौँ, हामी जगमै टेक्नुपर्छ। बडा महाराजा धीराज सरकारको आदेश छ हजुर, जुन दिव्य आदेश, दिव्य वाणी, दिव्य उपदेश, दिव्य आदेश मध्ये जाई कटक नगर्नु, जाई नलाग्नु, आई लाग्छ भने झिकी कटक समाप्ति नै गरिदिनु, आफ्ना जिनिसहरू बेच्नु, नगद खैचिनु, आफ्ना मेन पावर मनुष्यहरूलाई विभिन्न तरह तरहका कला सिपहरू सिकाउनु, जुन त्यो तत्कालीन समयमा जुन आवश्यक थियो 250-60 वर्ष पहिला, त्यो दर्शन अहिलेसम्म पनि कामयाबी छ। बडा महाराजा धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशभन्दा बाहिर यो देश बनाउन केही पनि गर्नु पर्दैन। हाम्रो दक्षिण ब्लकमा चतुर काला अङ्ग्रेज आयो, यहीँ दिल्ली कलकत्तै खायो, धर्म मास्यो, छोरी मास्यो, गाई काटेर खायो। यसका विरुद्धमा, साम्राज्यवादको विरुद्धमा हामीले युद्ध जित्यौँ। त उत्तरतिर अलिकति घा राख्नु, अब त ल्यान्ड पनि तपाईँ आइसले भरिया छ, ए 300 किलोमिटर त सबै आइसले छ है श्रीमान, हेर्नुहोस् त्यो ताओ र कन्फ्युसियस छ। यसमा केही घा भनेको अब त्यही राम्रै छलफल राख्नु, अब उहाँहरूलाई त्यस्तो धेरै केही गर्नु परेन। त यही दिव्य उपदेशमा टेकेर आफ्ना नागरिकलाई जनता बलिया भया भने दरबार बलिया हुने हुन्, नागरिक प्रजा बलिया भया भने दरबार बलियो हुने हुन्। त यस कारणले प्रजा बलियो बनाउनु पर्यो। प्रजा चाहिँ दरिद्र अहिले खाए भरेकै खाउँ, तेरीमा गद्दार तिमीहरू करोड करोडको B8 8 करोडको ल्यान्ड क्रुजर चढेर हिँड्छस्, जनता एक छाक खानलाई तडपेर हिँडिरहेको छ। त यस कारणले हामी एजेन्डामा बहस गर्दा अबको राजा भन्नुभयो तपाईँले, त अबको राजा 21औँ शताब्दीमा बृहत्तर छलफल हुन्छ। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै देशभक्तहरूले विद्रोह गरेर आउनुहुन्छ। त्यो विद्रोहले एउटा ठुलो सचिवालय बनाउँछ, एउटा टिम बनाउँछ र त्यो टिमले ठ्याक्कै चाहिँ तपाईँको आफ्नो दर्शन सभ्यताको एजेन्डामा खास गरिकन तपाईँलाई भनिहालौँ, हेर्नुहोस् है, स्थिति यस्तो छ है, नेपाली सेनाले साथ दिएर एकीकरणको लिगेसीमा आएन भने हुनेवाला के छ भने सिमानामा त सशस्त्र छ। फेरि स्मरण गरौँ है सिग्देल साहबलाई, सिमानामा शस्त्र छ जो माओवादी युद्ध गर्न चाहिँ हाम्रो चाहिँ नि त्यो तत्कालीन गोविन्दराज जोशी गृहमन्त्री र गिरिजाबाबुले ठुलो योगदान गर्नुभयो। इतिहासमा गिरिजाबाबुले दुईवटा योगदान गर्नुभयो। एउटा हजुरको चाहिँ नि के गर्नुभयो भने केरुङ काठमाडौँको बाटोको ट्र्याक खोल्नुभयो, एउटा सशस्त्र प्रहरी गठन गरिदिनु भयो, होइन, सशस्त्र प्रहरी गठन गरिदिनु भयो। यो दुईटा चिजले गर्दा चाहिँ तपाईँको के भइदियो भन्नुहुन्छ भने ठुलो योगदान भयो। सिमानामा शस्त्र छ, अब हेर्नुहोस् है, ठ्याक्कै जनपद छ जनतासँग। अब सेनाले हामीलाई साथ दिएन भने कल्पना गर्नुहोस् स्थिति के हुन्छ, कम्बोडिया हुनसक्छ है। त यस कारणले जुन जगमा हो, जुन जगबाट बिग्रिया हो, जहाँनिर समस्या पर्या हो, ठ्याक्कै त्यहीँ टेकेर अगाडि बढ्छ। त्यो कार्यकारी प्रधानमन्त्री भन्ने अभ्यास छ। सेना अब किन विक्रम सम्वत 1903 मा कोत पर्व घट्यो, काजी बस्नेत काजी यहीँ भण्डारखाल त्यत्रो घट्यो, नेसनलिस्टहरू पनि मारिए, त महेन्द्र सरकार पनि शान्तबहादुर मल्लको सन्तानकै हामीसँग जोडिया होलान्, उहाँहरूलाई स्मरण गराउनुपर्छ छोरीहरूको को छन् ट्रस्टतिर, त उहाँहरूलाई पनि जानकारी होला कसरी 2028 सालमा तैँले कत्लेआम गरिस् चितवनमा। त वीरेन्द्र मदन भण्डारी नेसनलिस्टपट्टि वीरेन्द्र वंश विनाश त जोडिया छ नि त। त त्यही सिनारीमा तपाईँहरूको त्यही घेराबन्दी हो भने अब यसलाई सरकारले जिम्मा लिनुहुन्छ है लिनुहुन्न है हजुर। त्यो यदि पृथ्वीनारायण शाह, वंशु गुरुङ, झागल गुरुङ, अभिमन्यु सिंह बस्नेत, वीर बलभद्र कुँवर, विश्व नगर्चीको लिगेसीमा आउनुभयो भने त बस्नुहुन्छ भनेको छौँ हामीले फेरि है, बस्नुहुन्छ है। त्यसमा आउनुभयो भने, त्यसमा आउनु भएन भने, एजेन्डामा आउनु भएन भने कठिन होला तपाईँहरूलाई, स्मरण गराएको। त बाँकी त्यो ठुलो परिषद छ एउटा खडा हुन्छ देशभक्तहरूको, सबै जाति जनजाति। फेरि हामी जातको मुद्दामा चाहिँ छैनौँ है हजुर, हामी यो छुवाछुत सुवाछुत केही पनि मान्दैनौँ। हामी 1910 को मुलुकी ऐन खारेज गरेर अगाडि बढ्दैछौँ र 2019 सालको पेरिफेरीमा स्मरण गर्नुहोला, विश्व भूराजनीतिले 2019तिर समर्थन गर्छ कि भन्ने हामीले बुझेका छौँ। किनकि चिनिया महासङ्घले भारतलाई चाहिँ कमसेकम तपाईँहरूले छलफल गर्नुहोस् भन्नुभएको छ कि भारतीयहरूसँग पहिलादेखि नै भन्नुहुन्छ सबै पार्टीलाई, राजालाई, सबैलाई कमसेकम भारतसँग गहिरो मित्रता राख्नु। हाम्रो अलिक उहाँहरू अलिक टाढै पनि हुनुहुन्छ। त अहिले यो उहाँहरूको बिआरआई फ्रेमवर्क पनि नबिग्रिने गरेर कमसेकम बिआरआई फ्रेमवर्कबाट आएका विकासका कामहरू, त्यो one belt one road initiative जुन एउटा तपाईँको रेशमी मार्ग, सिल्क रोड भनौँ न, 2200 वर्ष 2300 वर्ष पुरानो, त्यो उहाँहरूको योगदान छ, सातौँ ढोका हो होइन, संसार बेलायत अमेरिका सबै घुम्ने हो, त्योलाई अलिक डिस्टर्ब नहुने गरेर हुन्छ भनेपछि भारतीयहरूलाई त्यो एउटा नोटिस गरिदिएको छ उहाँहरूले। त्यही हिसाबमा अब हामीलाई किन ढाँट्ने, अथवा मैले निरन्तर भन्छु यो कुरा, त्यो लुकाउने कुरा छैन। हामी चीन भारत मैत्रीपूर्ण समाज स्थापना गर्न चाहन्छौँ र भारतीय महासङ्घको सरकार लगायत त्यहाँका असल मित्रहरूसँग छलफल गरेर अगाडि बढिरहेछौँ। र त्यसै रूपमा हाम्रो 6 जना महामहिम भारतीय प्रधान सेनापति जो नेपालको सेना हामीले कृत्य सुगौली सन्धि भनेका छौँ। कृत्य सुगौली सन्धिले मानव सेना छ, हाम्रो पनि भारतको स्थल सेना अध्यक्ष मानव सेना छ, भारतको स्थल सेना हाम्रो मानव सेना हो, हाम्रो रक्षा कवच हो। त्यसै गरी गोर्खा पल्टन पनि छँदैछ त्यहाँ हाम्रो गोर्खालीहरूको, हाम्रा भूमिका छोराहरू। त्यसै गरी यो हाम्रो सेना पनि मानव सेना हो। त्यो त्यस कारणले जोडिया छ। र उहाँहरू 6 जना प्रधान सेनापतिको पनि सन्देश के हो भने अलिकति यो तपाईँहरूले मुकुट बचाएर लानुपर्ने भयो। तपाईँहरूको अस्तित्वमा खलल आउँदा तपाईँहरूकोमा बढी समस्या धर्मान्तरण धर्म परिवर्तनका कारणले मेरो पनि मिजोरम मणिपुर केरला लगायतका नागाल्यान्ड यो माथि अलिकति के भयो, यो अलिकति समस्या आयो, तपाईँहरूले यहाँ मिलाउनु पर्यो, तपाईँहरू नमिलाइ भएन। यो अघिल्लो जेनेरेसनका गद्दार गैर जिम्मेवार हामीले भनेको छौँ एसडी मुनि सीताराम येचुरी प्रणब मुखर्जी, त्यो जिम्दैछ सोनिया गान्धी, यिनले गैर जिम्मेवारै गरेको छ। तर अब 2058 वंश विनाश, त्यहाँ त अटल बिहारी वाजपेयी हुनुहुन्छ, हेर्नुहोस् त अटल बिहारी वाजपेयी पनि आरएसएससँग जोडिया हुनुहुन्छ, आरएसएस सिआइएससँग जोडिया छ। त स्वयंसेवक सङ्गठन पनि अहिले हामीसँग पोजिटिभै देखिया हो, किन भन्दा हामीले गलतै गरेछौँ, हामी एउटा आवरणमा भयौँ, अब हाम्रो पनि शक्ति केन्द्र ढल्यो, त्यो डिपी स्टेटबाटै रहेछ कि तपाईँको युएस स्टेटबाटै, त हाम्रो पनि शक्ति केन्द्र ढलिसकेपछि अब हामीहरूले तपाईँहरूसँग सेलेन्डर गरेर अगाडि जान्छौँ। त्यो मोहन भागवतजीले के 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 कुराहरू आइरहेको थियो नि अस्ति नै लखनऊमा, अहिले उहाँहरू पनि हाम्रै पक्षमा आएर साउथ ब्लकले समर्थन गरेको छ। यस हिसाबमा अब जान्छ। अब यो रहन्न, यो समग्रमा पतन हुन्छ। सङ्घीयता, धर्मनिरपेक्षता, यो गणतन्त्र, यो हामीले भनेको छौँ जबरजस्ती भिडाएको हो, यो जान्छ र आउँदाखेरि चाहिँ बृहत्तर छलफल भएरै आउँछ। र यो वास्तविक अपराधीहरू चाहिँ नजरबन्दमै जान्छन्। हेर्नुहोस्, कैयौँले देश छोड्छन्, गुप्तचरहरू देश छोड्छन्, अपराधीहरू।
ए भनेको नेताहरू भाग्छन्।
अलिक गुप्तचरहरू शक्ति केन्द्रमा जोडिएकाहरूलाई काहीँ न काहीँ आश्रय हुन्छ, उनीहरूको पुँजी पनि बाहिर छ, डिपिपिआर छ, सन्तान बाहिरै छन् के, छोराछोरी कोही छैनन्। हेर्नुहोस् त, सम्माननीय प्रधानमन्त्रीको राष्ट्रपतिज्यूको पनि बेलायतमा 3टा घर छ अरे, उहाँहरूको छोराछोरी पनि बेलायतमा 3टा घर छ। त उहाँहरू देशको राष्ट्रपतिको छोराछोरीहरूले अन्तर्राष्ट्रिय डिबिपिआर लिएर बसिया छन् बेलायतमा 3टा घर लिएर। भनेपछि त्यस्तो उहाँहरू त अब उहाँहरूले छोडिदिनै सक्नुभयो, त्यागिनै सक्नुभयो, उहाँहरूको नेसनै छैन, राष्ट्रियतै छैन, उहाँहरूलाई के चाहियो र? त्यस्तोहरू चाहिँ भाग्छन्, सम्पत्ति सन्तान बाहिर हुने, त्यो बाटै नहुने त यहीँ बस्ने हो। र बाँकी चाहिँ बाटो बिराएकाहरू आत्मसमर्पण गरेर आउनुहुन्छ एकीकरणको लिगेसीमा, त सुध्रेर आउनुहुन्छ भनेको छ। त आउनुहुन्न भने पनि हामी निषेधको राजनीति गर्दैनौँ। हामी किन निषेधको राजनीति गर्दैनौँ भने हामी राजा त सबैको हो नि त भाइ, त राजा त सबै नेपालीको राजा, राजा त साझा हो नि त। त तपाईँहरू पनि एउटा समूह समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, आफ्नो गुनासो राजासँग राख्नुहुन्छ, तपाईँको गुनासो फुलफिल हुन्छ। त जसरी हामीलाई घाँटी काट्नुभयो, दमन गर्नुभयो, हामी त त्यो गर्दैनौँ। मुद्दा त यहाँ हो, राजा सबैको हो, साझा हो। तपाईँ त्यहाँ जहाँ तपाईँले निवास खडा गर्नुहुन्छ, हामीले नारायण हिटीमा एउटा कुनामा देऊ भनेको छ। तपाईँहरूले को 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 शहीद बनाएर ल्याइहाल्नुभयो नेपाली 20,000 50,000 नारायण हिटीमै राखिस् बाबुराम, तैँले पनि जीवनमा एउटा यो काम गरिस्, ल मरिहालिस्, त्यो ठिक छ, राम्रो छ, नेपाली जनतै मारे होस्, इन्डियामा बसेर काटे होस्, मेरो दाइ पनि काटिस्, सारा संसार मारिस्, हामी आत्महत्या गर्न बाध्य बनाइस्। त त्यहाँ त्यो बाँसघारीतिर राखेको छैन, उत्तर गेटतिर हजुर, त्यहाँ त्यो शहीद मञ्च पनि छ, सङ्ग्रहालय छ, के छ, तैपनि महेन्द्र मन्जिलमा आमा रत्न जीवित हुनुहुन्छ त्यहाँ, महामाई मुमा बडा महारानीज्यू त उहाँ हुनुहुन्छ भने त्यहाँ हामीलाई काहीँ एउटा कार्यालय देऊ, स्टाफसहित कार्यालय देऊ, हामी त्यहाँ बसेर कार्यालय चलाउँछौँ। त अरू बाँकी तपाईँहरूलाई के के छ, तिमीहरूले कसरी गोली हानेर मारिस्, कस्तो खाटमा युवराज धिराज सुत्नुहुन्थ्यो, कस्तो साँगुरो खाटमा एउटा शोभा जत्रो खाटमा निराजन सुत्नुहुन्थ्यो, त अरू कस्तो खाटमा सुत्छस्, त अरू कस्तो खान्छस्, त अरू कस्तो गाडी चढ्छस्, त हेर न, हेर जा कस्तो थियो स्थिति। टालेको लुगा लाउनुहुन्थ्यो वीरेन्द्र सरकारले, सिलाएको लुगा लाउनुहुन्थ्यो। त अरू के के लुगा लाउँछस्, कुन ब्रान्डको लाउँछस्, तेरा शरीरमा भएका ब्रान्ड, तेरा जुत्ताका ब्रान्ड, तेरा घडीका ब्रान्ड, तैँले लाउने सुन गोल्डका ब्रान्ड, डायमन्ड सी ब्रान्ड, तैँले चाहिँ नि व्हाइट गोल्ड, तैँले लाउने व्हाइट गोल्डहरू हेरेका छौँ हामीले, प्लेटिनियम गोल्ड हेरेका छौँ हामी। त्यो भावनाले तँहरू हेर, त्यहाँ गएर हेर, काहीँ कुनामा दे। हामी एकीकरणको लिगेसीमा जस्तो भन्नुहुन्छ नेपाली जनताले त्यस्तै गरी लालमोहर लाएर बस्छौँ। महाराज सरकारलाई जस्तो तपाईँहरू आम नेपालीले नोटिस गर्नुहुन्छ, जसरी तपाईँहरूले लालमोहर भन्नुहुन्छ, देश बचाउन, धर्म बचाउन, इतिहास बचाउन, सभ्यता बचाउन, उद्योग खोल्न, कल कारखाना खोज्न, मेरा पुर्खाहरू को हुन्, कसरी देश बनाए त्यो खोज्न तपाईँहरू समूह समूह टिम टिम बनाएर आउनुहोस्, सरकारसँग भेट्नुहोस्, सचिवालय बनाउनुहोस्, आफै बनाउनुहोस् न, सचिवालय बनाउनुहोस् र बृहत्तर छलफल गरेर 21औँ शताब्दीको महाराजा धिराज सरकार पृथ्वीनारायण शाहको लिगेसी कसरी हामी अगाडि जाने छलफल गरौँ।
हस् त, हस् त रामचन्द्रजी,
हाम्रो भनाइ यही हो। अब एजेन्डामा जनताले विद्रोह गरिसके, जनता जागिसके, सभ्यता जागिसक्यो, काठमाडौँ ललितपुर भक्तपुर जागिसक्यो, नेवा सभ्यता जागिसक्यो, एभ्रिथिङ नेवा सभ्यता। समथिङ बनाउँछस्, नोथिङको प्रयत्न हो, असम्भव, असम्भव। नारायणमान विजयले एक्लै भक्तपुरमा हेर, समाजवादी धारा, आफ्नो खोपा कलेज सस्तोमा पढ्न पाउने, सारा नेपालभरिमै सस्तो पढ्न पाउने, त्यहाँ हेर उहाँले एक्लै पनि के गरिरहनु भएको छ। तिमीहरूको त के एजेन्डा छ? ए चित्रेबहादुर बुढा, केही एजेन्डा छ बुढा, माननीय ज्यू, मुर्दा प्युठान कतातिर के गरेर के छ तपाईँको? मानहानि नहोस् तपाईँको माननीय ज्यू, सलामै गर्छु।
हस् त,
एजेन्डा त रहन्छ नि, मुद्दा त रहन्छ नि, तपाईँहरूको छैन, सिद्धियो। आउनुहोस्, आत्मसमर्पण गर्नुहोस्। जाँदा जाँदै आम नेपाली जनसमुदायमा हामी के भनिरहेका छौँ भने महाराज सरकारले आह्वान गर्नुहुन्छ, देश अस्तित्व बचाउन सहयोग गर्नुहोस्। हामी त अभियन्ता हो, हामी कुनै मन्त्री बन्न, हामी कुनै तपाईँहरूको भाग खोज्न आइरहेको छैन। हामी खालि हाम्रा दाइ भाइ र हाम्रो दरबारको किन वंश विनाश गरिस् र मेरो दर्शन सभ्यता किन नाच्दैछस्, त्यसको विरुद्धमा तँसँग खुलेआम युद्धमा आएको, खुलेआम। त्यो पनि त जहाँ सुतिस्, जहाँ बसिस्, जहाँ खाइस् तँलाई जसले पाल्यो उसकै सहारामा फोटो राखिस् भनेर सोध्छस्। उहाँको त आन्दोलन हो। योगी आदित्यनाथ, अजित डोभाल, अमित शाह नेपाली मूलका नेपाली भाषी भारतीय जमिनमा पुगेका हुन्। हामी अन्तर्राष्ट्रिय जगतसँग सहकार्य गरेर हामी स्थापित गर्छौँ। छिटै तपाईँहरू चाहिँ आफ्नो टिम टिम बनाएर महाराज सरकारलाई कहिले भेट्ने हो भेटेर हरेक समुदायबाट हरेक टोलबाट सचिवालय बनाउनुहोस्, राजाको सचिवालय बनाउनुहोस्, छिटोभन्दा छिटो बनाउनुहोस्। यो त हामीले आवरण मात्रै हो, यो अभियान चलाउने सबै हामी आवरण हौँ। कोही त हिजो राजै नचाहने पनि छौँ, राजाको र कुरा नसुन्ने भन्ने पनि छौँ, महाराज सरकारलाई मर्ने गरी गाली गर्ने छौँ, युवराज सरकारलाई गाली गर्ने पनि छौँ। अहिले त भाइरल भयो नि फोटोहरू, भएन? त्यो कारणले थाहा छैन यो आवरणले गर्छै गर्दैन। वास्तविक नेपाली जाग्नुहोस्, एउटा अर्कै सचिवालय अर्कै आवरण बनाउनुहोस्, अभियन्ताहरूलाई सलामै गर्नुहोस्, तपाईँहरू देश चलाउनुहोस्। नेपाली बन, नेपाली भन, सम्हाल नेपाल। नेपाली बन, नेपाली भन, सम्हाल नेपाल। कमसेकम म मरे पनि मेरो देश नमरोस्। यो महाराज महेन्द्रको भारत सरकारको भनाइ हो। अब हामीले तपाईँलाई त्यही भएर देश बचाउँ, नेसन फर्स्ट, चन्द्र सूर्य फर्स्ट, होइन, त्यो हामीले गरौँ। हाम्रो विचार भनाइलाई यहाँसम्म सुनिदिनु भयो। सम्पूर्ण देशभक्त नेपालीहरूलाई, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गरौँ। आज त्यति स्वरले पनि साथ दिएन, फेरि तपाईँहरूको दर्शनमा आउनको लागि फेरि अर्को पटक म केही सूचना लिएर आउँछु। हाललाई हजुरबाट छुट्टिन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।